44औं राष्ट्रपति बाराक ओबामा राष्ट्रपति भयो। किनभने बाराक ओबामा आफै राष्ट्रपति भएको होइन, त्यो नेल्सन मण्डेलाहरूको उठाएको मुद्दाको कारणले राष्ट्रपति त्यो भएको हो। अब्राहम लिङ्कनहरूले जातीय मुक्तिको लागि अमेरिकामा फाँसीको तख्तामा परेको कारण रिजल्टले बाराक ओबामा राष्ट्रपति भएको हो नि त। बाराक ओबामा आफै राष्ट्रपति भएको हो। उसले भनेको थियो त्यहाँनिर, धर्म पनि हामीलाई सकियो, हाम्रो भाषा पनि सकियो, त्यसैले उठ संसारको काला मान्छेहरू उठ, मुक्तिको लागि उठ, आफ्नो अस्तित्वको लागि उठ, पहिचानको लागि उठ भन्यो। त्यही भनाइको प्रतिरूप, त्यही भनाइको प्रतिछाया, त्यही भनाइको फलाफस्वरूप बाराक ओबामा 44औं राष्ट्रपति भयो अमेरिकामा। यो पनि अर्को कुरा, 44औं राष्ट्रपति बाराक ओबामा भएर व्हाइट हाउस भनेको सेतो घर, अङ्ग्रेजीमा व्हाइट हाउस भनेको सेतो घरमा प्रवेश गर्दाखेरि संसारका करोडौँ मान्छेको, संसारका अरबौँ मान्छेको आँखामा आँसु थियो। के को आँसु थियो त्यो? किन आँसु थियो? बाराक ओबामा व्हाइट हाउसमा प्रवेश गर्दाखेरि व्हाइट पिपुलहरूले, व्हाइट सेतो मान्छेहरूले, सेतो व्हाइट हाउस भनेको सेतो घर, व्हाइट पिपुल भनेको सेतो मान्छे, गोराहरूले त्यो व्हाइट हाउसमा प्रवेश निषेध थियो, पस्नु पाउँदैन थियो, बन्देज गरेको थियो। तर त्यो बाराक ओबामाले अमेरिकाको राष्ट्रपति भएर त्यो पहिलो गेट तोड्दै गर्दाखेरि संसारभरिका मान्छेहरूको आइडेन्टिटी पहिचानको लागि लागेका मान्छेहरूको खुसीको आँसु थियो। त्यो दुःखको आँसु थिएन, त्यो घृणाको विद्वेषको आँसु थिएन, खुसीको आँसु थियो। हामीले पोलिटिकल्ली हेर्ने हो भने पनि हाम्रो धर्म दर्शनलाई हामीले लात मारेर हेऱ्यौँ भने हामी दास नै हो। राजनीतिमा हामी दास हो। अरूले हामीलाई भनेको भरमै मात्रै हामीलाई टेकिरहेको हो। खोइ मेरो स्पेस, खोइ मेरो ठाउँ, खोइ मेरो थातथलो, खोइ मेरो मुन्धुमको माङखिमहरू। तपाईँहरूले भर्खरै एउटा बनाउनु भयो यहाँ यलम्बरको एउटा स्मृति आउने यलम्बरको एउटा स्ट्याचु मूर्ति त स्थापना गर्नुभयो। तपाईँहरूलाई अनेक अनेक हार्दिक धन्यवाद दिन चाहन्छु। खोइ मेरो माङखिमहरू, म आउँदाखेरि यहाँ माङखिमको पितृमाङहरूलाई, ओ पितृमाङ, सुप्तुलुङ सेवा, दिवालुङ सेवा, झारा पोक्पा पिरिमाची, दिवादिमाची, चुचु पिपिची, झारा सेवान्ने भनेर मैले प्रार्थना गर्ने ठाउँ कहाँ छ?
यो तपाईँको 4 नम्बर वार्डमा छ।
ठिक छ, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। तर यो ठाउँमा, यो मुलुकमा कतिवटा मन्दिर छ यहाँ। हिन्दू धर्मको साथीहरूको मैले विरोध गरे होइन, म कुनै धर्मको विरोध गर्दिनँ। हिन्दूहरूले हाम्रो मन्दिर, हाम्रो माङखिम संरक्षण गरिदिएन, राज्यले गरिदिएन, तर हामीले पनि गर्नुपर्छ होला नि त। बुद्धिस्टहरूको गुम्बा छ, क्रिस्चियनहरूको चर्च छ, हरेक चर्चमा प्रत्येक शनिबार वक्तृत्व कला हुन्छ, गीतको कुरा हुन्छ, सङ्गीतको कुरा हुन्छ, कथाको कुरा हुन्छ, प्रवचनको कुरा हुन्छ। खोइ हाम्रो माङखिममा, खोइ हाम्रो भाइ बहिनीहरूलाई मुन्धुमको कुरा सिकाउँछौँ, खोइ हामीले तयामा ख्यामाको कथा सुनाउँछौँ, खोइ हामी सुम्निमा पारुवाको कथा सुनाउँछौँ। हामीलाई चाहियो भने सबैभन्दा पहिलो भेला गर्नु चाहियो भने हामीलाई रक्सी र मासु नभइकन हामी भेला हुँदैनौँ। रक्सी बिना किराँतीको घरमा किराँतीको कार्यक्रम अशुद्ध हुन्छ भन्छौँ। त्यो चिन्तन हामीले अब सुधार गर्नु पर्दैन?
पर्छ।
पर्छ?
पर्छ।
पर्छ।
जरुरी छ त्यसको लागि।
यसको लागि जरुरी छ। तर म यसको यति भनिराखेँ तपाईँहरूलाई लाग्छ होला यहाँ कोही रक्सी खाने साथीभाइ आउनु भएको होला। रक्सीको विरोध, म पनि रक्सी खान्छु, रक्सी खान्छु म, तर रक्सी खाएर म हर बखत लडी चाहिँ हिँड्दिनँ, नालामा लडी हिँड्दिनँ र अरू बेलामा डङडङ्ती गनाएर पनि हिँड्दिनँ म। तपाईँले मलाई आजसम्म फलो गर्नुभयो भने म रक्सी खाएर मैले डङडङ्ती गनाएर पनि हिँडेको छुइनँ, हिँड्दिनँ पनि म, त्यो बेलुका खान्छु म। रक्सी हाम्रो आदिम मानव पुर्खाहरूले सुम्निमा पारुवाङदेखि लिएर मर्चा पत्तो लगाएको हो। रक्सी हाम्रो पितृमाङमा चढाउनुपर्छ, वाछन चढाउनुपर्छ अथवा चिन्डोमा चढाएर चाहिँ नि मर्चा र कोदो पानी लगायो भने शुद्ध भनिन्छ। हाम्रो आइलो आइदाङका झारा उक्पा पिरिमाची अथवा दिवा दिमाची जे भन्नुहोस् न, आले दाका भन्नुहोस्, चढाउने लै एउटा बाङ्गने हो चाहने हो दिँगा, कति राम्रो मुन्दुम राम्रो दर्शनहरू छ। अहिले तपाईँहरू हेर्नुहोस्,
तर लिम्बूहरूलाई त आले भन्नु त हुँदैन।
हाम्रो हेर्नुहोस्, अहिले हामीले जाँडरक्सीलाई मैले विरोध गरेको होइन, जाँडरक्सीप्रति कुनै मेरो बैरभाव छैन, म पनि खान्छु भनिसकेको छु। मेरो पनि पापा मामाले जाँडरक्सी खानुहुन्छ, बनाउनु खानुहुन्थ्यो, बनाउनुहुन्थ्यो, बितिसक्नुभयो। उहाँहरूलाई मेरो पापा मामालाई मैले जहिले पनि श्रद्धा गर्छु। तपाईँ हेर्नुहोस्, जाँडरक्सीको विरोध गर्ने होइन।
रानीहरू खालि फोन गर्छ
जाँडरक्सी तपाईँहरू अहिले भर्खरै कोरोना कोभिड-19मा तपाईँहरूले खेप्नुभयो। हरेक ठाउँमा, हरेक पसलहरूमा, हरेक घरमा, अस्पतालमा सेनिटाइजर प्रयोग गर्नुभयो। त्यो सेनिटाइजर प्रयोग गरिसकेपछि के गर्नुभयो? त्यो सेनिटाइजर प्रयोग गरेर हात पुस्नुभयो, पैसामा लाउनुभयो, कपडामा लाउनुभयो।
है। म अहिले आउँछु यहाँनिर पैसा सकेपछि।
त्यो सेनिटाइजर
ल ल ल ल, म नमाथि
खौ ङापा स्विच अफ गर्नु त।
नापा एकछिन है,
राईको छोरा किन
खौ ङापा।
नापा एकछिन है, म बोल्छु अनि भरे मेरो कुरा सुन्नुहोस् नापा है। अनि
सुसुक गर्नुपर्छ।
तपाईँ थाहा पाउनु भएको छ, नानी थाहा पाउनु भएको छ, अल्कोहलको मात्रा, रक्सी अल्कोहल मात्रा छ, त्यसले के गर्दो रहेछ? त्यसले त भएको ब्याक्टेरियाहरू, भाइरसहरूलाई, नराम्रो कीटाणुहरूलाई त्यसले नाश गर्दो रहेछ, त्यसलाई छेक्दो रहेछ नि। भने हाम्रो किराँतीहरू त्यो युगमा पनि रक्सी बनाउनु, अल्कोहल बनाउने हाम्रो वैज्ञानिक थिएछ हाम्रो पुर्खाहरू। त हामी के गर्यौँ? बिहानदेखि हामी कलकल पार्न थाल्यौँ। बिहानदेखि हामीले रक्सी नभई भएन, रक्सी खानु थाल्यौँ ज्यादै। रक्सी खाएपछि हामी स्कुल जान सक्छौँ, पढ्न सक्छौँ, विज्ञान पढ्न सक्छौँ, साइन्स पढ्न सक्छौँ, दर्शनको कुरा गर्न सक्छौँ? सक्दैनौँ। सायद हामी त्यहीँबाट गल्ती भयो होला हाम्रो। म सोध्छु, त्यहीँबाट हामीले यो देशको राज्य सत्तामा पुग्नको लागि हायर एजुकेसन, उच्च शिक्षामा हामी वञ्चित भयौँ कि, त्यो मेरो कारणले पनि भयौँ कि, हामीले त्यसरी छातीमा हात राखेर भन्न सक्नुपर्छ। त्यो मुन्दुमले त्यस्तो कुरा भन्दैन। र मैले मुन्दुमको व्याख्या गरिहिँदाखेरि मुन्दुमले कहीँ पनि त्यो औधी जाँड खाऊ भनेको छैन, मुन्दुमले ज्यादा मासु खाऊ भनेको छैन। आमाको पालासम्ममा वासेप त्यो उनीहरूले राखेर मर्चा लगाएपछि जाँड उठ्छ, एक किसिमको 2-4 दिनपछि मक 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 गुलियो बासना आउने जाँड आउँछ। अनि त्यो जाँड थाहा हुन्छ कि यो घरमा जाँड उठ्यो भनेर। जाँड उठिसकेपछि त्यो जाँडलाई घेम्पामा लगाइदिने, घेम्पामा लगाएपछि के गर्ने? खरानीले लिप्ने। त्यो लिप्ने भनेको के हो? तिमी डेली जाँड नखाऊ भनेको होइन, लिपेर राख्नु भनेको सामखा गर्दाखेरि, पितृ गर्दाखेरि, शुभ कार्य गर्दाखेरि, छोराछोरीको विवाह गर्दाखेरि, सम्धि सम्धिना भेट गर्दाखेरि, पाहुनापात आउँदाखेरि मात्रै खोल भने हो नि त। तर हामी बिहानदेखि बेलुकासम्म रक्सी खाएर हामी किराँतीको छोरे रक्सी नखाई कहाँ हुन्छ भनेर मुडुकी उचालेपछि किराँतीले त्यस्तो रक्सी खाँदैन, किराँतीले राई फाँडो लाउँदैन। हिजो भनिएको थियो हामीलाई, राई फाँडो भनेको बुझ्नुहुन्छ? राईले फाँड्दै हिँड्छ भने हो। राईले के मान्छे काट्दै मात्रै हिँड्छ? राईले राई फाँडो भनेको त राईले मान्छे काट्दै हिँड्ने हो, फाँड्दै हिँड्ने हो। त्यस्तो किसिमको मनोविज्ञानले हामीलाई दमन गर्यो, कुल्चियो। त्यो हामीले किन बुझेनौँ? त्यो शिक्षाले बुझेनौँ सायद। हाम्रो मुन्दुम दर्शनलाई हामीले ठिकसँग व्यवस्थापन गर्नु सकेनौँ। मुन्दुम भनेको एउटा फिलोसफी हो, दर्शनशास्त्र हो। मुन्दुमले के भन्छ? तिम्रो सृष्टि कसरी भयो भन्छ। मुन्दुमले दोलोकम्मा सबैभन्दा सर्वश्रेष्ठ शक्तिमान दोलोकम्मा भन्छ। यो ब्रह्माण्डमा, यो जगतमा दोलोकम्मा निर्माण भयो। दोलोकम्मा भनेको आफैमा शक्ति, सर्वशक्तिमान। उसले पहिला के निर्माण गर्यो दोलोकम्माले? वामुना। वामुना भनेको पानी, स्यामुना भनेको हावा। स्यामुना नै भन्छौँ नि हामी। वामुना र स्यामुना निर्माण भयो। तर वामुना र स्यामुना निर्माण गरेपछि मानिसको सृष्टि गर्न चाह्यो उसले। दोलोकुम्माले सृष्टि गर्न चाह्यो। तपाईँ परिकल्पना गर्नुहोस् त, वामुना र स्यामुना भएन भने के हुन्छ? हामी वामुना पानी भएन हामी बाँच्छौँ? बाँच्दै बाँच्दैनौँ। एक दिन बाँच्न सक्छौँ पानी खाएन भने, तर स्यामुना भएन भने हामी कति कति बाँच्छौँ? एक मिनटभन्दा हामी हावा थुन अक्सिजन बन्द गऱ्यो भने हामी बाँच्दैनौँ। तर हाम्रो प्रकृति, हाम्रो दोलखुम्बाले त त्यसरी व्याख्या गरेको रहेछ, वामुना स्यामुनाको परिकल्पना गरेको रहेछ। अघि मिलन रुम्दाली भाइ कहाँ हुनुहुन्छ? उहाँले प्रश्न गर्नुभएको थियो वाङ्गो रिभर, यो वाङ्गो नदी चाइनामा पर्छ। त्यो वाङ्गो नदी भनेको वाङ्गो रिभर भनेर अङ्ग्रेजीमा तपाईँले खोज्नु भने भेटिन्छ। तर हाम्रो किराँतीको मुन्दुममा नियामामा उत्पत्ति भयो भन्छ। त्यो मुन्दुमको कुरा गरेँ है, म मुन्दुमकी त होइन, तर पनि तपाईँहरू जतिको जान्ने पनि होइन म, तर खालि म व्याख्या गर्ने मात्रै हो। त नियामा भनेको सम्म थाथलो हो भन्छ, सम्म ठाउँ चाहिँ नियामा राम्रो ठाउँ हो भन्छ। त्यहाँबाट उत्पत्ति भयो मानिसको, त्यहाँ समुद्रबाट उत्पत्ति भएर नियामा आयो। नियामा त यही पनि हुनसक्छ फेरि, हेर्नुहोस् है, नियामा हामीले खोज्दै गयो भने फेरि अर्को ठाउँ खोज्यो भने नियामा नभेट्नु पनि सक्छौँ हामी। नियामा भनेको सम्म थाथलो, सम्म भएको ठाउँलाई भन्छ। त्यहाँ आइपुग्यो, कसरी आयो भन्ने कुरामा सबै कुरोहरू चाहिँ म भन्न पनि सक्दिनँ र संसारको कुनै विद्वानले पनि भन्दैन, भन्नु सकिँदैन, किनभने मानव शास्त्रीहरूले, एन्थ्रोपोलोजिस्टहरूले पनि त्यो चाहिँ तथ्यको आधारमा मात्रै बोल्ने हो, किनभने सबै कुराहरू थाहा हुँदैन मान्छेलाई। र एउटा बनेको सिद्धान्तलाई मात्रै हामीले त्यसलाई व्याख्या गर्न सकिन्छ। र मानिस कसरी बन्यो भन्ने कुरा हाम्रो मुन्दुममा राम्रो व्याख्याहरू छ। अब मुन्दुमको त म तपाईँलाई अहिले प्रसङ्ग उठाउन सक्दिनँ, किनभने मुन्दुमको गऱ्यो भने तपाईँलाई कतिलाई हाई आउँछ, नानीहरूलाई कतिलाई बुझ्दै बुझ्दैन के को मुन्दुम।